फिल्म साइन गरेको भन्नुभयो होइन, किन चाहिँ खास मनिषजी भएर चाहिँ तपाईँले फिल्म साइन गर्नुको कारण चाहिँ के अलिकति बताइदिनु।
मनिषसँग मैले पहिला पनि एउटा मुभीमा काम गरिसकेको छु र ऊ एकदमै नै पर्टिकुलर छ, स्पेसिफिक छ होइन प्रोजेक्टहरूको कुरा गर्दाखेरि, र उहाँले स्क्रिप्टदेखि लिएर हरेक कुराहरू सबै स्टडी गरिसक्नु भएको थियो। त्यस पश्चात उहाँलाई फाइनलाइज गरिसकेपछि उहाँहरूले एक्ट्रेसहरू खोज्नु हुँदाखेरि जो सब मेरो नाम आएको थियो र जस उहाँले चाहिँ निकै नै धेरै जस राम्रो रेकमेन्डेसन गर्नुभएको थियो, त्यसरी पनि साइन गरेको। स्टोरी पनि राम्रो छ, स्क्रिप्ट राम्रो छ। बसन्तजीले पनि एकदमै राम्रो तरिकाले मलाई स्टोरी सुनाउनु भएको थियो अनि राम्रो लागेर नै मैले गरेको हो।
लगभग चाहिँ पोस्ट प्रोडक्सनमा गइसके पछाडि बल्ल प्रमोसनको कामहरू सुरु भएको छ, यहाँभन्दा अगाडि केही पनि भएन। र यहाँलाई आरोप के छ भने मलिना चाहिँ चुजी हुन सकेन वा चाहिँ ब्यानर हेर्न सकेन र चाहिँ जुन मिडियासँगको लिङ्क छ त्यसलाई पनि अलिकति रिजर्भ बसेको टाइपको, त्यसले गरिरहँदा यो कुराहरू बाहिर आइरहँदाखेरि तिमी हुन्छौ जहाँ जहाँले तपाईँको फिल्मी करियरमा चाहिँ कस्तो भूमिका खेल्ला होइन?
लामो क्वेसन गर्नु न त बिचमा एकछिन recall the question. म चुजी नभएको भन्दा पनि I don't know, मैले 5 इयर्स 6 इयर्सको फिल्मी करियरमा मैले म्याक्सिमम् गरेको भनेको 6वटा फिल्म छ, त्यसलाई अब चुजी भन्नुहुन्छ कि हुँदैन थाहा छैन होइन, किनभने मैले धेरै फिल्मसहरू मैले नगरेको छु र अब साइन गर्दाखेरि राम्रो नै हुन्छ भनेर साइन गर्छु, तर उहाँले भन्नुभएको जस्तो धेरै राम्रो फिल्महरू होइन अब प्रमोसन्समा अथवा पोस्ट प्रडक्सनमा अलिकति कमजोर भएको कारणले पनि चल्दैन। र यदि अब मेरो फिल्महरू अब बक्स अफिस भन्नु कि के भन्ने जस त्यसमा राम्रो नगरेको मेरो कारणले हो भने चाहिँ अब तपाईँहरूले मलाई सुझावहरू दिनुहोस्। तर तपाईँले भन्नुभयो हाम्रो तिमी हुन्छ जहाँ जहाँको प्रमोसन्स हामीले भर्खरै सुरु गऱ्यौँ होइन, अब त्यसको उत्तर त सायद हाम्रो प्रड्युसरजीले नै दिन सक्नुहुन्छ होला, हामीले किन अहिले सुरु गऱ्यौँ भनेर, पहिला किन हामीले प्रेस मिट राखेनौँ भनेर चाहिँ यसमा चाहिँ म केही बोल्न चाहन्न, तर कोसिस गरिरहेको छु र आशा गर्दछु कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला। र सबैभन्दा मुख्य कुरा भन्नुपर्दाखेरि चाहिँ अब मेरो काममा होइन केही कमी कमजोरी छ भने चाहिँ अब इन्स्टाग्राम फेसबुक सबै छ, तपाईँहरूले अब मुभीहरू मेरो युट्युबमा छँदैछ, सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ। Thank you.
Raj सरलाई क्वेसन, सिनेमा लगभग 1.5 वर्ष अगाडि छायाङ्कन भएको जस्तो लाग्छ I guess.
हजुर हजुर,
यो बिचको ड्युरिङ टाइम होल्डिङ चाहिँ किन डेट नपाएर हो अथवा अहिले आएर बल्ल अनाउन्स गर्नु हो?
त्यस्तो होइन, खास हाम्रो के भइदियो भने हो,
सिनेमा त लगभग 1.5 वर्ष अगाडि नै कम्प्लिट भइसकेको जस्तो लाग्यो।
होइन होइन, हाम्रो अहिले रिसेन्टली हामीले 1 इयर चाहिँ भयो है। यो अहिले हाम्रो चाहिँ के कारणले गर्दा हामी रोकेको भन्दा प्रोजेक्ट राम्रो है। मेरो पनि अब म भित्र उसमा एडिटमा काम गरेँ पनि 16-17 वर्ष काम गरेँ पनि मेरो चाहिँ फर्स्ट डेब्यु थियो होइन। त्यसले गर्दाखेरि प्रोजेक्ट राम्रो बनेको कारणले गर्दाखेरि मैले डेटको लागि चाहिँ नै है राम्रो डेट लिन्छु अनि गर्छु भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति उ गरेँ हो।
सिनेमामा लभ मात्र छ कि एक्सन पनि छ? कतै एक्सनको कुरै सुनिएन।
हजुर हजुर, लभ होइन एक्सन पनि छ हाम्रो उसमा होइन। कस्तो अहिले हामी सबै खोल।
किनभने सुटिङ सेटमा मैले पुग्दाखेरि एक्सन डाइरेक्टर रोशन श्रेष्ठले एक्सन गर्दै हुनुहुन्थ्यो, मनिषले बाइकको स्टन्ट लिइरहेको थियो।
हजुर
अहिले डाइरेक्टरको नाम कतै पनि सुनिएन, फाइट डिरेक्टरको नाम पनि सुनिएन भन्नु खोजेको।
हजुर, रोशन दाईको नाम उच्चारण भएको छ, भएको छ है सर, भएको छ, भएको छ, भएको छ, भएको छ, भएको छ, भएको छ। फेरि एकचोटि होइन रोशन दाईको नाम हाम्रो रोशन श्रेष्ठ द्वन्द्व निर्देशनमा पनि हुनुहुन्छ, मैले नै भने है। त्यो चाहिँ भन्न चाहिँ भने हो, सायद सुन्नलाई अलिकति उ भयो होला।
अरू कसैको प्रश्न? ओके, मलिनाजीलाई उसबको।
मलिनाजी, अब एक दुई दिन अगाडि गसिप भन्ने कि समाचार भन्ने कि तपाईँको शाहरुख र तपाईँको रिलेसनसिपको खबर आएको थियो होइन, अब फेरि फिल्म चाहिँ मनिषजीसँग भएको छ।
कहाँ हुनुहुन्छ तपाईँ? यहाँ लाइटले गर्दा मैले तपाईँलाई राम्रोसँग देख्न सकिनँ। ओके, अब मनिष र Shahrukh, well I have a very good friendship with them, Rani फिल्मको कारणले होइन, अनि रिलेसनसिप कसैसँग पनि छैन, राम्रो मित्रता हो र just I can count on him शाहरुखलाई होइन। अब हामीहरू निकै नै मिल्छौँ र त्यति मात्रै हो खासमा चाहिँ, त्यस्तो रिलेसनसिप भन्ने चाहिँ होइन, राम्रो देखेर पनि होला हल्ला चलेको भयो।
विशेष गरी तपाईँ र शाहरुखजीको भनेर समाचार आएको थियो, यो सत्य हो अथवा?
हजुर, त्यही त, हेर्नुहोस् न, मलाई नसोधिकन समाचार हाल्नुभयो, म हुँदै होइन। एउटा समाचार मलाई याद छ होइन, हामीहरू क्लब डेजाभु गएको थियो, इन्डियन आर्टिस्ट पनि आउनु भएको थियो र न्युजमा चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि मलिनालाई रङ्गे हात एकदम ड्रङ्क भएर शाहरुखसँग हामीले देख्यौ भनेर आएको थियो। म यो कुरा मेन्सन किन गर्न चाहन्छु, किनभने यो सरासर झुट हो, किनभने म रक्सी नै खाँदिनँ र जिन्दगीमा कहिले पनि अहिलेसम्म ड्रङ्क पनि भएको छुइनँ र मलाई के गर्नु छ भने म बरु प्राइभेटमा गरौँला, तर म क्लबमा त्यस्तो नचाहिने कुरा गर्दिनँ, किनभने नेपाल अझै पनि एउटा कन्जर्भेटिभ सोसाइटी छ र म रिस्पेक्ट गर्छु। र म एउटा नायिका मात्र होइन, एउटा मिस नेपाल भएको कारणले पनि I'm very responsible. र यदि होइन तपाईँहरूलाई अझै पनि शङ्का लाग्छ र उहाँ आउनु भएको छ कि छैन मलाई थाहा छैन होइन, तर मलाई चाहिँ अलिकति चित्त दुख्यो, किनभने मेरो बुवा आमा पनि एकदमै कन्जर्भेटिभ हुनुहुन्छ होइन, त्यस्तो कुराहरूले त्यस्तो न्युजहरूले चाहिँ निकै नै फरक पनि पार्छ। र तपाईँहरूले विश्वास गर्नु हुँदैन भने क्लब डेजाभुमा सिसिटिभी फुटेज हेर्नु भए पनि हुन्छ, मैले के गरिरहेको थिएँ त्यो होल नाइट, त्यस्तो केही पनि गरेको थिइनँ। तर अनि पछि हामीले सोध्यौँ पनि त्यो पत्रकारजीलाई होइन, अनि उहाँले तपाईँले त गसिप पनि बुझ्नु हुँदैन रहेछ भनेर भन्नुभएको, तर त्यति एउटा गसिपले गर्दाखेरि एउटा आर्टिस्टको क्यारेक्टर अथवा इमेजमा ठुलो फरक पर्छ। सबैजनाले यसो फिल्टर गरेर पढ्नु हुँदैन न्युजलाई, यस्तो पो रहेछ भन्ने हुन्छ होइन, र त्यो इमेजलाई निकाल्नको लागि निकै नै धेरै समय पनि लाग्छ। So thank you so much Utsav for asking.
एउटा यसलाई जोडिहाल्यो, शाहरुखजी र मनिषजी त एज अ फ्रेन्ड हुनुहुँदो रहेछ होइन।
हजुर,
तपाईँ र अनुप विक्रमजी ओपन रिलेसनसिपमा हुनुहुन्थ्यो, ब्रेकअपको पनि चर्चा भयो, तर तपाईँले अफिसियल रूपमा के पनि भन्नुभएको छैन, केही त्यस्तो?
कहाँ हुनुहुन्छ तपाईँ? शाहरुखजी र मनिषजीसँग कुरा त चल्यो होइन, अनुपजीसँग पनि कुरा चलेको थियो। उहाँको लाइफको, उहाँको करियरको स्ट्रगलिङ फेज, उहाँको स्टार्टिङ फेजमा म साथमा थिएँ र अहिले निकै राम्रो गरिरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र म खुसी छु। र म यही आशा गर्दछु र म यही प्रार्थना गर्दछु कि उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 एक्टर बनेर चिनोस् र जस उहाँ आफ्नो लाइफमा बिजी हुनुहुन्छ, म आफ्नो लाइफमा व्यस्त छु र त्यही पनि जस म उहाँलाई चाहिँ राम्रै विस गर्छु कि लाइफमा ठुलै मान्छे बनोस् भनेर चाहिँ म आशा, I mean हजुर
मेरो क्वेसनको आन्सर आएन कि रिलेसनसिप स्टार्ट तपाईँहरू बिचको
म सिङ्गल हो, अब के भन्ने त्योभन्दा धेरै, I am very much single.
Thank you so much.
यस्तो हो क्या उत्सव, हेर न, मलाई सिङ्गल हो भनेर कसैले विश्वास नगरेर पनि म सिङ्गल हो होला क्या अहिले, that's the reason why.
Thank you सबैलाई र यो उपस्थितिको लागि धन्यवाद। र तिमी हुन्छौ जहाँ जहाँको टिम मेम्बरबाट यो चलचित्रको बारेमा अझ बढी जानकारी यहाँलाई गराउने म प्रयास गर्छु। म चलचित्रका निर्माता मदन दवाडीबाट सुरु गर्छु। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ र पर्यटन व्यवसायीले चलचित्रमा लगानी गर्ने त्यो सोच कसरी आयो, त्यो एउटा फरक पाटोका कुराहरू हो, किन चलचित्र निर्माण गर्न मन लाग्यो, यी विषयमा आफ्ना केही कुराहरू राखिदिनका लागि म मदन दवाडीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम उपस्थित सम्पूर्णमा नमस्कार। मलाई त्यति धेरै बोल्न त आउँदैन, पहिले भनौँ होइन, पहिले सरी माग्छु। यो चलचित्र निर्माण गर्ने क्रममा सोच कसरी आयो भन्ने कुराहरू भयो। यसमा पहिलादेखि केही मुभीहरूमा लगानी गरौँ भन्ने सोच थियो। योभन्दा अगाडि मिस you भन्ने एउटा मुभी बनेको थियो, त्यो दिलीप रायमाझीले बनाउनु भएको थियो के अरे सम्भवतः। त्यसमा केही थोरै लगानी मार्फत यसमा बढी इन्ट्रेस्ट भइरहेको थियो र हाम्रो विकास बस्यालज्यूले एउटा स्क्रिप्ट लिएर आउनुभयो। उहाँले यसमा मुभी बनाऊँ मामा भन्नुभयो। त्यो स्क्रिप्ट हेर्दाखेरि एकदमै मलाई चित्त बुझ्यो, त्यही कारणले चाहिँ मैले अब यसमा हात हालेर हामीले मुभी करिब करिब तयार गऱ्यौँ।
ओके, चलचित्र निर्माणको पछाडिका पाटाहरू उहाँले खोलिदिनु भयो। बिस्तारै बिस्तारै बानी लाग्छ बोल्नका लागि है, फिल्मको अरू प्रेस मिटहरू धेरै गर्नु बाँकी छ, त्यो क्रममा पनि उहाँलाई बोल्ने बानी लाग्छ। अब म निर्देशककै कुरा सुनौँ होला। तिमी हुन्छौ जहाँ जहाँ कस्तो चलचित्र हुन त लभ स्टोरी नै हुनसक्छ, यो नामले पनि त्यो दर्शाउँछ। हामीले गीत पनि अघि हेऱ्यौँ। अझ विस्तृत रूपमा चलचित्रको बारेमा भनिदिनका लागि म निर्देशकज्यूलाई, विकास बस्यालज्यूलाई हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार मेरो, होइन, उपस्थित पत्रकार साथीभाइहरू र सम्पूर्ण उहाँहरूलाई नमस्कार। मलाई पनि धेरै बोल्न आउँदैन है, कति त्यसरी बाहिर बोलिएको छैन, त्यही हो, भित्र अनुभव चाहिँ धेरै नै बटिल्यो होइन। सम्पादनको रूपमा हजुरको 16-17 वर्ष नै लाग्यो। अहिले म पनि पछिल्लो समयमा मुभी बनाऊँ भनेर चाहिँ निर्देशक पाटोमा चाहिँ बढेको हो होइन। र स्क्रिप्ट लेख्दै जाँदाखेरि एकदमै मिठो बन्यो है, मलाई चाहिँ मन पर्यो है। किन भन्दाखेरि एउटा नयाँ धारको लभ स्टोरी मुभी बनेको छ यो होइन। त्यसले गर्दाखेरि अब म आफै पनि उ गर्न नसक्ने भएर सबै साथीभाइहरूसँग उ गर्दाखेरि ल ठिक छ, यो प्रोजेक्ट राम्रो छ होइन, त अगाडि बढौँ भन्ने हिसाबले चाहिँ हामी सबै साथीभाइहरू मिलेर गरेको हो।
यति नै हो है।
हस्, धन्यवाद निर्देशकज्यू विकास बस्याल। उहाँको कथा, उहाँको निर्देशनमा हामी असार 8 गते यो चलचित्र हेर्न पाउँछौँ। हामीले प्रस्तुतकर्ताज्यूको कुरा सुनिसकेका छौँ, तर म अगाडि चाहिँ बोलाउँछु अरू निर्माताहरूलाई पनि। म दालचन्द्र दवाडीज्यू, हरिप्रसाद अधिकारीज्यू र प्रकाश बास्कोटाज्यूलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्छु। तिनजना हुने मौका यही नै हो। निर्माताहरू हुनुहुन्छ, उहाँहरू पैसा लगानी गर्नुभएको छ र त्यही कारणले गर्दा आज हामीले एउटा राम्रो चलचित्र हेर्नका लागि असार 8 को त्यो मिति हाम्रो नजिकै आउँदैछ। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। दालचन्द्र दवाडी, हरिप्रसाद अधिकारी अनि प्रकाश बास्कोटा, जो उहाँ चाहिँ कार्यकारी निर्माता हुनुहुन्छ। अब म रवि दाईलाई माइक्रोफोन दिनको लागि म निर्देशकज्यूलाई अनुरोध गर्छु। रवि गिरीज्यू, को के छ चलचित्रमा आफ्नो अलिकति केही भूमिका खुलाइदिनुहोस्, चलचित्रको बारेमा भनिदिनुहोस्, कस्तो रह्यो नयाँ निर्देशकसँग काम गर्दा, नयाँ टिमसँग काम गर्दा केही भनिदिनुहोस् न।
नमस्ते। सबभन्दा पहिले पत्रकार साथीहरूलाई म स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले यो फिल्म चाहिँ मैले नखेलेको भए पनि, मेरो मनमा लागेको कुरा भन्छु, मैले नखेलेको भए पनि गीतले के भन्छ भने यो फिल्म असाध्यै राम्रो छ। किनभने त्यो गीतको लोकेसन, त्यहाँ आर्टिस्टहरूले गरेको मेहनत र हाम्रो कोरियोग्राफरले गरेको मेहनत एकदमै राम्रोसँग देखिएको छ र दुईचोटि देखाउँदाखेरि मलाई चाहिँ स्पेसल्ली झन् हेरौँ झन् हेरौँ जस्तो फिल भयो। यतिको राम्रो लोकेसन अलिक कमै फिल्ममा मैले पाएको छु र आर्टिस्टहरू हाम्रा हिरो हिरोइनले पनि धेरै राम्रो काम गरेको छन्। र अर्को कुरा के छ भने विकास भाइको जुन स्क्रिप्ट छ, म अलि छुच्चो छुच्चो खालको मान्छे छु, अलिकति स्क्रिप्ट चाहिँ राम्रोसँग हेर्न मन पराउँछु, नहेरिकन खेल्दिनँ पनि। अनि त्यो स्क्रिप्टले मलाई पनि छोएको थियो र मैले खेलेको छु। त्यो अलिक फरक धारको मेरो रोल छ, अहिले नभनिहाल्नु तपाईँहरूलाई। अनि फिल्म चाहिँ बगेको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले भोलि प्रिमियरमा या कुनै स्पेसल सोमा हेर्दा एउटा नयाँ डाइरेक्टरले बनाएको फिल्म हो भन्न मन लाग्दैन होला। म त्यति भन्न सक्छु। Thank you.
हस्, धन्यवाद रवि दाई। अब म गोपाल दाईलाई पनि के बोल्न आउँछु। गोपाल ढकाल छन्दे, पछिल्लो समय सानो पर्दा कान्तिपुर टेलिभिजनमा ट्वाकटुको रिटर्न्समा व्यस्त हुनुहुन्छ गोपालजी। ओके, गोपाल कायस्थलाई भएछ, ठिक, मैले गोपाल ढकाल भने गोपाल कायस्थ, ठिक छ ल। गोपाल दाई बोलिदिनुहोस्, चलचित्रको वितरणको कुरा, असार 8 को त्यो वितरण गर्दै हुनुहुन्छ, रिलिजको कुरा छ, केही भनिदिनुहोस् न।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रो तिमी हुन्छ जहाँ जहाँको टिम, डाइरेक्टर साहेब लगायत। तिमी हुन्छ जहाँ जहाँ टाइटल पनि राम्रो छ र हाम्रो मलिनाजीको एकदमै राम्रो देखेको छ, सुन्दर देखेको छ। यो गाना हेर्दाखेरि हाम्रो रविजी भने जस्तै एकदमै सुन्दर ठाउँमा खिच्नु भएको छ, राम्रो छ र यो चलचित्र राम्रो होला जस्तो मलाई पनि लागेको छ। किनभनेदेखि उहाँहरूको मेहनत देखेको छु मैले, उहाँहरूले माइकमा नबोले पनि काम चाहिँ राम्रै गरेको ठानेको छु। उहाँहरूको चाहिँ रेडमा काम भइरहेछ, त्यहीँबाट हावा आएको छ कि एकदमै राम्रो मुभी बनेको छ भनेर। त्यसपछि हामी बसेर छलफल गरेर यो चलचित्र असारको 8 गते चाहिँ हामी रिलिज तय गऱ्यौँ र पक्कै पनि मेरो जिम्मेवारी म आफू पुरा गर्छु र यो चलचित्रलाई राम्रो हल र प्रचार प्रचारका पनि म उहाँलाई चाहिँ सल्लाह दिएको छु, यसो गर्नु उसो गर्नु भनेर। त्यही भएर अलिकति चाँडै हामीले गरेको हो र चाहिँ नि एक महिना प्रचार गरेर चलचित्र चल्दैन भन्ने सबैले थाहा छ, किन धेरै चलचित्रहरू प्रचार नगर्दाखेरि चलचित्र डुबेको अवस्था छ। त्यस कारणले अलिकति चाँडै नै 2-3 महिना अगाडि नै गर्नुपर्छ भनेर चाहिँ सबैले सिक्नुपर्छ र चाहिँ नि म भाइहरूलाई पनि सिकाउँदैछु। त्यस कारणले यो चलचित्र राम्रो व्यवसाय गर्छ भन्ने मलाई लाग्छ र सबै टिमलाई म बधाई दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। अब गोपाल ढकालको पालो। गोपाल ढकाल छन्दै आफ्नो चलचित्रको बारेमा केही भनिदिनुहोस् न।
Thank you sir. नमस्ते। जसरी कलाकारले गरेको अभिनय दर्शकले हेर्नु भएन भने कलाकारको अस्तित्व हुँदैन, त्यसै गरी हामी कलाकारले टेक्निसियनले गरेको कामलाई तपाईँ पत्रकारहरूले केही लेखिदिनु भएन भने, सपोर्ट गरिदिनु भएन भने हाम्रो कुनै अस्तित्व छैन। र तपाईँहरू आज यसरी यो माहौलमा यसरी आएर बस्नुभएको छ, सबैभन्दा बढी खुसी मलाई लागेको छ। र तिमी हुन्छौ जहाँ जहाँ एउटा पूर्ण रूपमा मनोरञ्जनात्मक अनि यो लभ स्टोरी बेसको चलचित्र भने त यो टाइटलले पनि बताउँछ। र जहाँसम्म यो मेरो 23औं चलचित्र हो। मैले अरू चलचित्रमा प्राय गर्दाखेरि कमेडियन भूमिका गर्थेँ भने यो चलचित्रमा अलिकति भावुक खालको रोल पनि मैले गरेको छु। कमेडियन थोरै छ। मैले अब रोल कसरी खेलेँ भन्दाखेरिमा उहाँहरूले बोलाउनु भयो यस्तो रोल छ भनेपछि मैले अलिकति धेरै सोचेर म पनि जहाँ अभिनय गर्छु केही सोचेर दाइले भने जस्तो स्क्रिप्ट हेरेरै गर्ने मान्छे हो म पनि। अनि अहिले एउटा सानो पोल चाहिँ खोलिदिन्छु, म यो चलचित्रमा चाहिँ हाम्रो नायकको मामाको रोल गरेको छु मैले, त्योभन्दा बढी कथा भन्दिनँ, फेरि कता कता होला फेरि होइन। उहाँहरूले भन्नुभयो कि हिरोको मामाको रोल भनेपछि हिरोको हाइट र मेरो हाइट त उत्रै उत्रै छ, ज्यान पनि अलिकति मेरो पेट मात्रै बढेको भएर मोटो मोटो देखिया हो, तर मामा बन्न सुहाउँछु कि सुहाउँदिनँ भनेपछि मैले त्यसलाई क्यारेक्टरमा ढाल्नुपर्छ भनेर अलिकति केही गेटअपहरू चेन्ज गरेर आफ्नो टोनहरू केही हल्का चेन्ज गरेर यसलाई गोपाल ढकाल छन्देले गरेका कामलाई जसरी पहिला पनि दर्शकहरूले मन पराइदिनु भएको थियो यसलाई पनि केही मैले इम्प्रोभाइज गरेर केही अगाडि बढाएको छु। र विकास सरलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँमा जोस जागर थियो। कुनै पनि मान्छे पुरानो हुनको लागि सुरुमा त नौलो नयाँ नै हुनुपर्छ। त्यसको रवि दाईहरूसँग भेट भयो होइन। अब गोपाल दाईले यहाँ डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, दाईले केही न केही गर्नुहुन्छ, केही सुझाव दिनुहुन्छ। त्यसै गरी हाम्रो मदन दवाडीजी, हाम्रो हरिजीहरू होइन, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। नवनायिका भने पनि उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। मलिनाजीको त पहिलेदेखि कामको तारिफ मैले सधैँ गरिराखेको हो, तपाईँले पनि गर्नुभएको राम्रो छ। समग्रमा नेपाली चलचित्र धेरै बनेका छन्, हामीले सपोर्ट गर्नुपर्छ। हामी विदेशको चलचित्र हेर्छौँ, हाम्रो चलचित्रलाई अर्काले भनेको भरमा मूल्याङ्कन गरिदिन्छौँ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले हेरेर मूल्याङ्कन गरौँ, राम्रो कामको तारिफ गरौँ, किनभने हामी विदेशमा जस्तो उद्योग हाम्रो छैन। व्यक्तिगत रूपमा हामीले लगानी गरेर घर बार खेतबारी डुबाएर पनि गर्नु परेको छ। हामी यस्तो काम गर्ने मान्छेहरूलाई जोगाइयो भने फेरि पनि तपाईँ हामी जस्ताले काम पाउँछौँ। यही भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला, राम्रो कामलाई राम्रै तारिफ गरिदिनु होला, नराम्रो छ भने केही भनिदिनु होला। Thank you very much. Thank you
Thank you Gopalji. र गोपालजीले पनि भन्नुभयो नवनायिका तमन्ना केसीले राम्रो गर्नुभएको छ भनेर। म तमन्नाजीलाई कस्तो रह्यो यो चलचित्रमा अभिनय गर्दा, केही भनिदिनुहोस् आफ्नो बारेमा र फिल्मको बारेमा।
हजुर नमस्ते सबैजनालाई। तिमी हुन्छौ जहाँ जहाँ मेरो first debut movie as a second lead. एकदमै नर्भस थिएँ, तर हाम्रो टिम राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, सबैले मेहनत त्यति नै गरेको छौँ हामीले। जस्तो उहाँ गोपाल दाईले भन्नुभयो, मुभी नहेरिकन जज गर्नुभन्दा हेरेर बरु राम्रो नराम्रो भनिदिनुहोस्, त्यही हो, माया दिनुहोस्। Thank you.
Thank you तमन्नाजीलाई। अब बाँकी बोल्न एकजना मात्र बाँकी हुनुहुन्छ, मलिना जोशी एक्लै हुनुहुन्छ। मनिष सुन्दर श्रेष्ठ आज आइपुग्नु भएको छैन, फिल्मको हिरो। उहाँको मनिषजी र मलिनाजीले सँगै काम गर्नुभएको रानी यतिखेर युट्युब भर्खरै मात्र सार्वजनिक भएको छ, हामीले हेरिरहेका छौँ, मन पराइरहेका छौँ। अब तिमी हुन्छौ जहाँ जहाँको बारेमा केही भन्नुहोस् मलिनाजी।
Thank you so much. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म न्यानो स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। मनिष नभएर चाहिँ निकै नै खल्लो पनि लागिरहेको छ, किनभने अब यो मुभी साइन गर्नुको सबैभन्दा मेन रिजन भनेको नै मनिष थियो होइन, अनेस्टली भन्नुपर्दा। वेल, अब यहाँ तपाईँहरूले गीत हेरि नै सक्नुभएको छ। गीत हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो होला भन्ने नै आशा राख्दछु, किनभने मलाई पनि निकै नै मन पर्यो। यसो हेर्दाखेरि लाइक एकदमै रमाइलो, एकदम रोमान्स गरिरहेको जस्तो लाग्छ होला, तर it was -13 degree होइन। मनिष त एकदमै नै वार्म लुगा, कोट सोट लगाएर एकदम यसरी बसिरहेको थियो, तर I was wearing एकदमै पातलो लुगा लगाएको थिएँ, म चाहिँ एकदम कामिरहेको थिएँ। अनि त्यस पछाडि अनि उतापट्टि सिनेमाटोग्राफर एक्सन भन्ने बित्तिकै यस्तो गरेर बस्थेँ होइन। So it took like कति हामी कति डेज लाग्यो, 3-4 डेज लाग्यो होइन। It was very very cold, तर पनि अहिले रिजल्ट राम्रो आएको देख्दाखेरि म निकै नै खुसी छु। अब पोस्ट प्रोडक्सनमा हामीहरू निकै नै काम गरिरहेको छौँ तिमी हुन्छौ जहाँ जहाँको लागि, र प्रमोसन अब आजदेखि स्टार्ट भएको छ। आशा राख्दछु कि तपाईँहरू सबैजनाले पोजिटिभ भएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला, किनभने स्टोरी एकदमै नै इन्ट्रेस्टिङ छ, एकदमै नै रमाइलो छ। हाम्रो अरू एक्टर स्वरूप पनि, स्वरूप पुरुष ढकाल, उहाँ पनि आउनु भएन आज, किनभने उहाँलाई फुड पोइजनिङ भएको छ, अघि भर्खर मेरो कुरा भएको थियो। सो त्यही हो, अलिकति खल्लो खल्लो त भइरहेको छ, त्यही पनि तपाईँहरूले राम्रै लेखिदिनुहुन्छ भन्ने आशा राख्दछु।
Thank you मलिनाजी। र हामी भनौँ न तिमी हुन्छौ जहाँ जहाँको सफलताको लागि एकपटक जोरदार ताली बजाउँछौँ। असार 8 गते यो फिल्म हेर्छौँ र केही तपाईँहरूको जिज्ञासा छ यो टिमप्रति, कलाकारसँग केही आफ्ना कुरा राख्नु छ, निर्देशक, निर्माता वा अरू कोही हामीसँग यहाँ रहनुभएका महानुभावसँग केही आफ्ना जिज्ञासाहरू छन् भनेदेखि तपाईँको लागि हामीले फ्लोर ओपन गरेका छौँ।